Hello guys, welcome back to another vlog. अनि आज चाहिँ के कुरा गर्न आएको भन्दाखेरि हैन, म चाहिँ चर्च जान्छु नि त। आज पनि गएको थिएँ, हिजो पनि, अस्ति पनि गएको थिएँ। अनि मलाई चाहिँ के, हाम्रो त ठुलो चर्च छ नि त, अनि ठुलो चर्चमा जान्छु है। अनि त्यहाँ चाहिँ अनि केही न केही भिन्नता भयो जस्तो लाग्छ क्या। अनि सानो सानो चर्चमा गयो भने सबै थोक मिलेर हैन, सबै थोक सेवा सङ्गति पनि एकदम आत्मिकै हुन्छ है, हुन्छ। अनि हाम्रो ठुलो चर्चमा जान्छु तर त्यस्तो हुन्छ जस्तो चाहिँ लाग्दैन कि मलाई, किनभने पहिला म सानो चर्चमा गएको मान्छे होइन, यति आत्मिकी, कुनै प्रोग्रामहरू हुँदा पनि, क्रिसमसको प्रोग्राम, अरू अरू केही फङ्सनहरू हुँदा पनि होइन, सबजना मिलेर गर्ने। अनि यहाँनिर चाहिँ अहिले म ठुलो चर्चमा आउँछु, यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि नि, एउटाले गर भने गरिराखोस्, यसले चाहिँ गरिराखोस् जस्तो कि। अनि त्यही भएर मलाई आज चित्त दुख्यो है। अनि किनभने ठुलो चर्चमा त सबजना धनी धनी मात्रै हुन्छ नि त, अनि हामी जस्तो गरिबलाई त कसले हेर्छ होला होइन। त्यही अलिकति छुट्याउँछ कि भिन्नता गरे जस्तो लाग्छ कि कतिजनाले। कतिजना फेरि यति राम्रो राम्रो छन् नि, मलाई मनपर्छ कतिजनाहरू यति राम्ररी बोल्ने होइन, आफ्नै भाइ जस्तो गर्ने, राम्रो लाग्छ। तर कतिजना चाहिँ यस्तो पनि छन् नि होइन, काम गर्नु पर्यो भने चाहिँ पछाडि हट्ने अनि खानेकुरामा चाहिँ अगाडि बढ्ने कि, यस्तो खालको पनि छन् होइन। अनि त्यही भएर चाहिँ मलाई आज चित्त दुःख है। हुन त आज म छिटै आएँ चर्चबाट पनि, माथि सेवा भइरहेको थियो, म चाहिँ तल काम गरिरहेको थिएँ है। अनि सघाउन पनि कोही नआउने कि, एक्लै गरियो, ठिकै छ। अनि त्यति त भयो भयो होइन, म काम गरिरहेको छु। अनि सबैजनाले आज चाहिँ हामीहरूले भन्दा पनि धेरै आशिष चाहिँ यसले पाउने भयो भन्छ कि, त्यो कुराले चाहिँ मलाई चित्त दुख्यो नि त। त्यही भएर अनि आज चाहिँ म छिटै आएँ होइन, त्यसको लागि म क्षमा माग्छु है, प्रभुसँग पनि क्षमा माग्छु, किनभनेदेखि मैले गरिराख्दा पनि छोडेर आएँ होइन, त्यसको लागि त्यो मेरो पनि गल्ती नै हो, म मान्छु आफ्नो गल्तीहरू होइन, आफ्नो गल्तीहरू स्वीकार गर्नुपर्छ अनि स्वीकार पनि गर्छु है। ठिकै छ, आउन त आइहालेँ है, तर चित्त चाहिँ दुःख हो क्या मलाई, त्यही भएर चाहिँ अनि कस्तो कस्तो नरमाइलो भइरहेछ कि मलाई आज। कतिजनाले अझै के के नराम्रो भन्यो होला म आइकिन पनि, आइसकेपछि पनि। तर यहाँबाट के भन्छु भने सबैजनाले सबै थोक मिलेर गऱ्यो भने अर्कै रमाइलो हुन्छ नि त होइन, गर्नेलाई पनि अप्ठ्यारो हुँदैन। अनि त्यस्तो अनि के हातै दुख्यो, हामीहरूले भन्दा पनि धेरै आशिष त यसले पाउने भयो भन्दाखेरि चाहिँ कस्तो लाग्छ आफूलाई सोध्नु। उनीहरू चाहिँ के शीतलमा बस्न मात्रै आएको हो र? उनीहरू चाहिँ आशिष पाउन आएको होइन भने के गर्नको लागि आएको होइन? कतिजनाले मलाई त्यस्तै भने क्या, यसले चाहिँ आशिष पाउने हो, धेरै आशिष पाउने हो भने क्या, कस्तो नरमाइलो लाग्यो कि। मैले भनिहालेँ नि, उनीहरू चाहिँ शीतलमा बस्न लागेको त, हामी चाहिँ आशिष पाउन गएको। सबैजनाले बराबर पाउनु पर्ने हो नि त। ठिकै छ, मैले धेरै पाएँ अरे, तर भन्नु चाहिँ किन होइन, पाउने नपाउने कुरा त अब प्रभुको हातमा छ नि त, त्यो पनि भयो ल, ठिकै छ होइन। त्यही भएर चित्त चाहिँ दुखेको हो गाइस है, माइन्ड नगर्नु होला। यो भिडियो हालेँ मैले, अब युट्युबमा हाल्दैछु है, कसैले चित्त नदेखाउनु होला। यदि कसैको यो भिडियोबाट कसैको चित्त दुखेको छ भने तल कमेन्ट गरिदिनु होला, रिप्लाई दिनेछु है। नै आजको लागि चाहिँ यति नै guys, bye bye, see you again.